ला ज्ञानेन्द्रजीसँग सक्दिनँ क्या, मलाई त्यो चाहिँ फेरि बिल्कुल पनि छैन। र ओभरकम म ज्ञानेन्द्रलाई जित्छु भन्ने पनि होइन, फेरि प्रत्यक्षमा लड्छु भन्ने चाहिँ मेन्टली प्रिपेयर। ज्ञानेन्द्रजी र म दुईजना हाम्रो पार्टी फरक टोटल्ली होइन। उहाँको पार्टीको आफ्नो सिद्धान्त छ, मेरो पार्टीको आफ्नो सिद्धान्त छ। हामीले आफ्नो आफ्नो एजेन्डा लगेर जाने हो, आफ्नो आफ्नो भिजन लगेर जाने हो। उहाँको पार्टीको र उहाँको भिजन के हो भन्ने उहाँले प्रष्ट भएर बोल्नुहुन्छ होला भन्ने मलाई आशा छ। र मेरो पार्टीको र मेरो भिजन के हो भनेर म प्रष्ट बोल्छु भन्ने मलाई छ होइन। त्यो भिजन र एजेन्डा आफ्नो आफ्नो लगेर जाने हो कि। मेरो लागि फर्स्ट पार्टी हुन्छ, दुई तिहाई आउँछ, म आउँछ 100% फर्स्ट पार्टी आउँछ।
हुन्छ कि वा दुई तिहाई आउँछ?
मलाई त्यो विश्वास छ। त्यो किसिमको नहोस् भन्ने उहाँहरूलाई होइन। तर कस्तो भन्दा स्वच्छ हिसाबले के राम्रो तरिकाले सबैजनाले चाहिँ बाँच्न पाओस् भन्ने हो। एकअर्कालाई न्याक्ने, एकअर्कालाई ट्रोल गर्ने हिसाबले होइन कि स्वच्छ तरिकाले एकअर्कालाई मोटिभेट गर्ने हिसाबले बाँच्न पाऊँ भन्ने खालको त हो नि उहाँहरूको। र अर्को देशमा के गरेर बस्न पाऊँ, कसैलाई पनि रहर हुँदैन बाहिर जाने होइन, बाउ फ्यामिली आमा छोडेर जाने। अब कसैको अप्सन हो म जान्छु है भन्ने अप्सनवालाको त कुरा अलग भयो, तर विदेश जान पाएको भए, अलि पैसा कमाउन पाएको भए, फ्यामिलीलाई राम्रो, त्यस्तो खालको सोच भएको पनि हुनुहुन्छ नि। सो उहाँहरूले चाहिँ नेपालमै उहाँहरूको रोजगारहरूदेखि लगेर सुशासनदेखि लगेर सानो सानो आजकलको युथहरूमा के हुन्छ त्यति साह्रो पेसेन्स लेभल हुँदैन क्या। सो हाम्रो चाहिँ यति ढिला छ, हामी फास्ट छ नि त, अनि हाम्रो सिस्टम यति ढिला छ कि उहाँहरूलाई चाहिँ ठिक टाइममा भइदियो हुन्थ्यो होइन। बाहिरतिर हेरेर जापान भयो, बाहिरतिर हेर्ने हो भने त हरेक चिज सिस्टममा चाहिँ उनीहरूले भनेको टाइममा सबै चिज पाउँछ। नेपालमा त महिनौ दिन कुर्नुपर्ने अवस्था छ नि त। सिस्टममा काम गरिदिएर हामीले पाउनुपर्ने सुविधाहरू चाहिँ टाइममा पाउन पाए हुन्थ्यो भन्ने छ होइन। अनि शिक्षा स्वास्थ्यका कुराहरू छन् जो चाहिँ प्राइभेटमा चाहिँ एकदम एक्सपेन्सिभ छ होइन। आफ्नो चोइस हो क्या, फेरि प्राइभेट जानु अप्सनल चोइस हो, तर सरकारी हस्पिटल जाने व्यक्तिहरूले त त्यहाँ पाउनुपर्ने सुविधा त पाउनु पऱ्यो नि त। सो यो सबै चिजहरूमा उहाँहरूको माग छ, सिम्पल माग छ, एकदमै बेसिक माग छ क्या, बेसिक माग छ। त्यो माग चाहिँ पुरा गर्नलाई चाहिँ रासोपा लाग्छ भन्ने छ।
के छ, कति सिट आउला त? कतिको एब्सोल्युट मेजोरिटी हुन्छ कि दुई तिहाई हुन्छ कि फर्स्ट पार्टी हुन्छ कि वा
मलाई चाहिँ मेरो लागिमा फर्स्ट पार्टी हुन्छ, दुई तिहाई आउँछ, म आउँछ 100% फर्स्ट पार्टी आउँछ।
दुई तिहाई आउँछ?
मलाई त्यो विश्वास छ।
ए, तपाईँको आत्माले त्यो भन्छ, कन्फिडेन्स त्यो
मेरो चाहिँ विश्वास छ, मेरो कन्फिडेन्स, लाइक ओभर कन्फिडेन्ट पनि होइन, मेरो कन्फिडेन्स हुन्छ नि एकदम नै समित कन्फिडेन्टले चाहिँ के भन्छ भने अस्तिको त्यत्रो आन्दोलनमा हामीले हाम्रा भाइ दिदीले भाइ गुमाए होइन, आमाहरूले आफ्नो छोरा गुमाए, बाउले छोराछोरी गुमाए, बहिनीले दाइ गुमाएको अवस्थाहरू छ नि त। त्यो अवस्थालाई क्रिएट गरेका व्यक्तिहरू अहिले एउटा गिल्ट छैन, एउटा सरी छैन, एउटा नम्र छैन, कतै गलत भयो कि भन्ने नै छैन क्या। त्यस्तो व्यक्ति अध्यक्ष अथवा सभापतिहरू भएको पार्टीलाई फेरि जिताएर फेरि त्यही हैसियतमा जाने हो भनेपछि त त्यो त अब हामीले केही गर्न सकेन। तर त्यसपछिको अहिले जुन परिवर्तन छ, जुन किसिमले अहिले मान्छेहरूले परिवर्तन चाहिरहेका छन्, त्यो हेर्दाखेरि चाहिँ रासोपाको दुई तिहाई आउनुपर्छ र यो आउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकलाई?
अन्तिममा मैले तपाईँलाई अघि नै भनिहालेँ, परिवर्तनको लागि भनेर झुक्नेले के अरे झुक्नु पर्नेले झुकेर
होइन, मैले किन यो सोधेको भने जस्तो पहिला त अब धेरै च्यालेन्ज होला नि त, अब जितिसकेको मान्छे उहाँको पनि राम्रो पकड छ, उहाँ फेरि नउठ्नु होला पनि भन्न सकिँदैन, त्यसले गर्दाखेरि तयारीहरू अन्तिममा के भन्नुहुन्छ भन्न खोजेँ मैले।
ए त्यो वाला, त्यसमा त अब यस्तो हो, ज्ञानेन्द्रजी र म दुईजना हाम्रो पार्टी फरक टोटल्ली होइन। उहाँको पार्टीको आफ्नो सिद्धान्त छ, मेरो पार्टीको आफ्नो सिद्धान्त छ। हामीले आफ्नो आफ्नो एजेन्डा लगेर जाने हो, आफ्नो आफ्नो भिजन लगेर जाने हो। उहाँको पार्टीको र उहाँको भिजन के हो भन्ने उहाँले प्रष्ट भएर बोल्नुहुन्छ होला भन्ने मलाई आशा छ। र मेरो पार्टीको र मेरो भिजन के हो भनेर म प्रष्ट बोल्छु भन्ने मलाई छ होइन। त्यो भएको हुनाले अब जनताले चाहिँ के चाहिराखेको छ, कस्तो भिजन नेता चाहियो, भिजन भएको मान्छे चाहियो र कुन चाहिँ पार्टीको के एजेन्डा ठिक लाग्छ भन्ने त हो नि होइन। कसैले न्याकेर भोट हाल भन्ने त हुँदैन। सो हामीले सबैजनालाई चाहिँ रेस्पेक्टली, उहाँ पनि राम्रो क्यान्डिडेट हो होइन, म भन्दिनँ किनभने उहाँले आफ्नो आवाज उठाइराख्नु भएको छ। सो अनि मेरो लागि चाहिँ उहाँसँग कम्पिट गरिराख्दा, उहाँसँग चुनाव लड्दा चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, मलाई त रमाइलो हुन्छ जस्तो लाग्छ, ठिक हुन्छ जस्तो लाग्छ। कम्पिटिसन पनि त्यो मान्छेसँग गर्नुपर्छ जो मान्छेसँग कम्पिटिसन गर्दा नि मजा आओस् न होइन। सो त्यो मलाई त केही प्रब्लम छैन, मलाई केही छैन।
ज्ञानेन्द्र शाहीसँग कम्पिटिसन गर्नु पनि रमाइलो मजै छ।
मलाई त के, मैले भने नि।
भिजन र एजेन्डा आफ्नो आफ्नो लगेर जाने हो कि, उहाँले आफ्नो लगेर जाने हो, मैले आफ्नो लगेर जाने हो। मलाई उहाँसँग केही कटाक्ष छैन र मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि मसँग केही कटाक्ष छ जस्तो लाग्दैन, किनभने हामीले त्यो 2.5 वर्षसम्म जति पनि त्यहाँ हामी मिलेरै काम गरे हो क्या। एभ्री टाइम म र ज्ञानेन्द्र हामी यस्तो राम्रो टिम थियो कि होइन, आउनु पऱ्यो कहाँ हो मानन्यज्यू भनेर बोलाउने, म जान्थेँ, हजुर कहाँ हो भनेर बोलाउनु जाने।
समन्वय।
हाम्रो चाहिँ समन्वयमा धेरै कामहरूमा गएका छौँ कि हामी मन्त्रालय पुगेका छौँ, धेरै ठाउँ पुगेका छौँ। हामीले त अझ परदेशकालाई पनि बोलाएर पनि कार्यहरू हुन्छ नि, यो अब जे यो 3 वर्षमा कति काम गरिए गरिएन नि, ती कतिको गर्नु पर्थ्यो गर्नु पर्दैन थिएन, उहाँले के भनेर आउनु भएको थियो, कतिको गर्नुभयो, मैले के थियो, मैले कति गरेँ भन्ने कुराहरूमा त त्यो त अब जनताले केलाउने कुरा हो। अब अहिले फिल्डमा गएपछि चाहिँ उहाँले के भन्नुहुन्छ र मैले के भन्छु भन्ने कुरामा त हो नि डिफ्रेन्ट त त्यति हो। मलाई त्यस्तो ला ज्ञानेन्द्रजीसँग सक्दिनँ क्या, मलाई त्यो चाहिँ फेरि बिल्कुल पनि छैन, त्यो पनि छैन होइन। र ओभरकम म ज्ञानेन्द्रलाई जित्छु भन्ने पनि होइन, फेरि ब्यालेन्स हो होइन। हामी दुवैजना आफ्नो एजेन्डा लगेर जाने, आफ्नो पार्टीको बाचापत्र लगेर जाने हो, त्यति हो कुरा चाहिँ।
हस्, thank you बिन्ताजी, हस् thank you.
हस्, thank you. हस्, कस्तो तयारी भनेर अहिलेको त तयारी राम्रो भएको छ।
अब प्रत्यक्ष, अब तपाईँ समानुपातिक पहिला आइसक्नु भएको छ, अब फेरि समानुपातिक त पक्कै होइन होला, प्रत्यक्षमै छ, कस्तो तयारी गरिरहनु भएको छ?
हजुर, न प्रत्यक्षमा प्रत्यक्षको तयारी त अब अहिलेसम्म चाहिँ यहीँ यतै समानुपातिको तयारीमै थियौँ होइन। भर्खरै हाम्रो सकियो, जिम्मेवारीमा थियो, भर्खरै सकिएर हामीले हाम्रो 25 जना जति जो समानुपातिकको आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरूको फाइल हाम्रो उपसभापति डोलप्रसाद अर्याललाई बुझाएर भर्खर निस्क्यौँ।
भनेको कामको जिम्मेवारीमा हुनुहुन्थ्यो, बुझाइसक्नुभयो?
हजुर हामीले बुझाएर उहाँहरूको फाइलिङ गरेर बुझाएर भर्खरै निस्क्यौँ हामी चाहिँ होइन। त्यतिमा हो। अब अहिले चाहिँ मैले मेन्टली म प्रिपेयर चाहिँ हो, म जुम्लाबाट लड्छु भनेर, किनभने अब सबै माहौलहरू सबै चिजहरू हेर्दाखेरि चाहिँ हामीले नगरे कसैले गर्दैनन् भन्ने महसुस चाहिँ भएको कुराहरू हो। यो लगभग 2.5 वर्ष, अलमोस्ट 3 वर्ष भनौँ न, को यो उसमा चाहिँ संसदीय अभ्यासमा चाहिँ मैले महसुस गरेका कुराहरूमा चाहिँ आउने प्रतिनिधित्वले चाहिँ कहाँनिर कस्तो खालको रोल खेल्नुपर्ने रहेछ र कसले खेलाएर होइन रहेछ भन्ने चिज पनि महसुस भइराख्दाखेरि चाहिँ हामी नै आउनुपर्छ र हामीले नै काम गर्नुपर्छ, जे सेक्रिफाइस गर्ने हो हामीले नै गर्ने हो, काम पनि हामीले नै गर्ने हो भन्ने महसुस भएको हुनाले चाहिँ म प्रत्यक्षमा लड्छु भन्ने चाहिँ मेन्टली प्रिपेयर सँगसँगै अब अलिअलि कामकाज भइरहेछ।
अब कठायतजी, अहिले तपाईँका नेता बालेन शाह भइसक्नुभयो, एक्सपेक्टेसन के के राख्नु भएको छ बालेनजीबाट
हजुर, बालेन दाईबाट चाहिँ मैले एक्सपेक्टेसन चाहिँ अब बालेन दाईले जुन हिसाबले काम गर्नुभयो, रफ्तारका हिसाबले उहाँले यो मेयर काम गर्नुभयो, त्यो हिसाबले उहाँले आएर पार्टीमा आएर पार्टीमा त्यही सिस्टमले नै पार्टीको हरेक मान्छेले काम गर्नुपर्छ भन्ने खालको एक किसिमको हुन्छ नि स्कुलिङदेखि लगेर उहाँले चाहिँ हामीलाई गर्नुपर्ने अरू त के छ, दाई एउटा निस्वार्थ मान्छे राजनीति गरिराख्नु भएको थियो, नगरपालिकालाई उहाँले एकदम नै हुन्छ नि, हामीले काठमाडौँ पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ कति डिफ्रेन्स छ क्या।
एज अ मेयर?
मैले जहिले पनि दिने एउटै इक्जाम्पल के हो भन्दाखेरि न्यु रोडको इक्जाम्पल, म आफै भिक्टिम भए हो क्या। त्यहाँ न्यु रोडमा तिहारको बेलामा सामान किन्न जाँदा यस्तो होइन, यस्तो छुचो ठाउँ, कसले कहाँ के टच गर्ने, केटी मान्छेहरू साह्रै भिक्टिम हुन्थ्यो क्या खासमा, एकदम गाह्रो हुन्थ्यो।
महिलालाई अझ गाह्रो
अहिले त्यहाँ जाने हो भने हामीलाई सजिलो छ क्या। त्यो भयो काठमाडौँको फोहोर व्यवस्थापन जोगिएको चाहिँ हो, त्यो चाहिँ हो होइन।
भनेको महिलाहरू हेरेसमेन्ट हुनबाट जोगिए भन्ने
अनि त्यसपछि अर्को कुरा चाहिँ त्यो हेरेसमेन्ट सँगसँगै अर्को कुरा चाहिँ के हो भन्दा काठमाडौँको फोहोरको कुरा हेर्नु न, जताततै फोहोर हुन्थ्यो, नाक बुझेर हिँड्नु पऱ्यो, त्यो ट्राफिकको व्यवस्थापनदेखि लगेर सबैभन्दा ठुलो कुरा चाहिँ के अरे नेपालमा चाहिँ एट्र्याक्ट हुने भनेको हाम्रो कल्चर, हाम्रो सभ्यता हो क्या। दाइले चाहिँ नेवार सभ्यताको जुन प्रोटेक्सनमा काम गर्नुभयो होइन, त्यो हाम्रो लागि हाम्रो धरोहर हो नि त। उहाँले चाहिँ डेभलपमेन्ट चाहिँ मान्छेको बाटोघाटो मात्रै ठुलो डेभलपमेन्ट होइन, मान्छेको मनस्थिति भयो हुन्छ नि, आफूसँग भएका धरोहरहरूको डेभलपमेन्ट र त्यसको प्रोटेक्सन पनि देशको डेभलपमेन्ट नै हो भन्ने हिसाबले जुन तरिकाले लाग्नु भयो नि, त्यो भनेकै अहिले चाहिएको कुराहरू थियो कि। सो अनि त्यो भएको दाई अनि अब हामी पार्टी सभापतिको त जुन त्यो साहस, जुन त्यो काम गर्ने तरिका, जुन त्यो स्पिड हुन्छ नि, हामी सबैजनाले थाक्ने तिमीहरूसँग फुर्सद छैन, थाक्न पाउँदैनौ तिमीहरूले भनेर जुन हिसाबले पेल्ने हुन्छ नि, काम गराउने, लाइक गुड वेमा काम गराउनु भयो, मोटिभेसन भयो नि।
एउटा मोटिभेसन पनि हो नि त्यो।
यो दुईजनाको त्यो हुन्छ नि सङ्गमले चाहिँ एउटा राम्रो तरिकाले अब चाहिँ काम गर्नमा अझ राम्रो हुन्छ, अझ एउटा हुन्छ नि बेस्ट टिम भएर आइसकेपछि जतिले हामीले भोग्नु परिरहेको छ नि, अझ काठमाडौँको यतातिरको मान्छेले भन्दा हामी पश्चिमतिरको मान्छेले कति भोग्नु परेको छ हामीलाई थाहा छ क्या। अब आउने राजनैतिक दलहरूले चाहिँ हाम्रो कर्णालीलाई, हाम्रो पिछडिएको क्षेत्रहरूलाई हुन्छ नि, त्यहाँ उता यो के अरे यो त्यो लिपु लेकहरू भएको ठाउँहरू, त्यहाँ त्यो ठाउँको मान्छेहरूले चाहिँ भारतको बाटो हिँड्न नपाओस्, प्राउडली म नेपाली हुँ भनेर आफ्नो बाटो प्रयोग गर्ने खालका सिचुएसन्सहरू चाहिँ यो पार्टीबाट सरकारमा जब जान्छ त्यसले त्यो सिचुएसन क्रिएट गरिदियोस्, त्यहाँको मान्छेले चाहिँ आफ्नो बाटो, मेरो ठाउँ, मेरो गाउँ भन्ने महसुस गर्न पाओस्, हामी कर्णालीको मान्छेहरूले पनि हाम्रो पनि देश हो है भन्ने महसुस गर्न पाओस् होइन। यो किसिमको माहौल बन्छ भन्ने आशा छ हामीलाई चाहिँ।
अब कठायतजी, अब बालेन शाह र रवि लामिछानेलाई एउटै मञ्चमा कर्णालीमा कहिले लाने पहल गर्नुहुन्छ कि गर्नु न?
पहल किन नगर्नु, रवि सर चाहिँ जहिले पनि रेडी हो होइन।
कहिले लानुहुन्छ? होइन, बालेनजी र रवि लामिछानेलाई एकैचोटि कहिले लाने तपाईँ?
पहिला पहिला सुरुमा यहाँ उहाँहरूको अझ अफिसियली धेरै कुराहरू यहाँ गर्नुपर्ने छ, गर्नु होला।
अनि तपाईँ आतुर हुनुहुन्छ कि हुनुहुन्न लान?
म त आतुर छु, म मात्रै आतुर होइन, मेरो त कर्णालीका सबै मान्छेहरू आतुर छन्, कहिले आउने आउन्, कहिले ल्याउने आऊ भनिकन हामीलाई फोनै आउँछ, कहिले ल्याउने आऊ बालेनकन र रवि दाजुकन कहिले ल्याउने आऊ, मलाई त फोन पनि आइरहेको हुन्छ होइन।
बालेन शाह,
सबैजना एक्साइटेड हो उहाँ दुवैजनालाई हेर्नलाई र दुवैजनाले चाहिँ कर्णालीमा गएर कर्णालीको जुन त्यो कर्णालीकोलाई र हाम्रो यो पिछडिएको क्षेत्रलाई क्या स्पेसली हामी सबैजनालाई कहिले राज्य महसुस भएको छैन क्या, त्यो महसुस गराउने जिम्मा चाहिँ उहाँहरूको हो होइन। त्यसको ब्रिज गर्ने काम चाहिँ हाम्रो हो। त्यो भएको हुनाले चाहिँ त्यो यो कामको लागि पनि उहाँहरू त्यहाँ जानुहुन्छ, भेट्नुहुन्छ, सबैजना आफ्नै मान्छेहरू छन् त्यहाँ, माया गर्ने मान्छेहरू छन्, भेट्न जानुपर्छ र उहाँ जानुहुन्छ पनि।
तपाईँ एउटा जेन्जी उमेर समूहको पनि हुनुहुन्छ बिन्ताजी। अब जेन्जी युवाहरूको चाहिँ किन क्रस हो र होइन भनेपछि जस्ट क्रस जस तपाईँले जेन्जी युवाहरूको साइकोलोजी, उनीहरूको इच्छा आकाङ्क्षा चाहना राम्रैसँग बुझ्नुहुन्छ।
अलिकति एक वर्ष हजुर।
अब जेन्जी युवाहरूको त्यो इच्छा आकाङ्क्षा चाहना उहाँहरूलाई गर्नुपर्ने राज्यले युवाहरूको लागि के सोच्नु भएको छ तपाईँले आफ्नो साइडबाट के?
सबैभन्दा त जेन्जीहरूको चाहिँ एउटा माग चाहिँ के लागिरहेको थियो भने मलाई महसुस भएको चाहिँ सबैजनाको फ्रिली बाँच्न पाउने हक।